5 क्लासमा मैले स्कुल पनि छोडेको थिएँ। सबै कुरा मसँग केही पनि मैले केही जानेको पनि छैन, मैले केही सिकेको पनि छैन र केही कुरा न बोल्न आउँथ्यो न केही काम गर्नै आउँथ्यो, केही पनि आउँदैन थियो। अनि मैले सोच्थेँ कि मेरो जीवनमा चाहिँ परमेश्वरले कसरी काम गर्नुहुन्छ होला, मलाई केही त थाहा छैन। अनि म छक्क परेँ। अनि त्यो कुराले चाहिँ मेरो दिनभरि मेरो दिमाग मेरो सोचले सोच्दै रहेँ, कसरी भयो होला, मैले केही गरेको छैन, कसरी भयो होला। एकदमै मलाई खुल्दुली, मेरो मनभित्र चाहिँ खुल्दुली भयो। अनि त्यतिखेर चाहिँ मैले विश्वास गरेँ, साँच्चै नै प्रभु चाहिँ अचम्मको काम गर्नुहुने परमेश्वर चाहिँ हुनुहुन्छ, येशूमा चाहिँ यति धेरै शक्ति रहेछ भन्ने कुरा चाहिँ मैले बिस्तारै त्यहाँबाट चाहिँ मैले एकदमै विश्वासमा म बढ्दै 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 जान थालेँ। अहिले आएर मैले 5 क्लास मात्र पढेर छोडेको थिएँ उहिले समयमा 23 वर्ष अगाडि होइन। अनि 23 वर्ष 25 वर्षपछि मैले फेरि स्कुल भर्ना भएँ म। तर अहिले मैले जुन ठाउँमा काम गर्दैछु त्यहाँ म म्यानेजरको रूपमा काम गर्दैछु। त्यो मेरो पढाइले होइन, त्यो काम मेरो सिपले गर्दाखेरि म त्यो पोस्टमा पुगेँ। अनि यहाँ अहिले भर्खरै यहाँ लेखेको छ नि, परमप्रभुको भय नै ज्ञानको सुरु हो भन्नुहुन्छ कति मान्छे, मलाई ज्ञान र बुद्धि दिनुहोस्। ज्ञान र बुद्धि कहाँबाट आउँछ त? उहाँको भय मानेपछि न त आउँछ। म एकदमै खुसी छु किनभने आजभन्दा धेरै समय अगाडि अहिले मैले यसो विचार गर्दै थिएँ, गन्दै थिएँ कि म कति वर्ष भयो होला म विश्वास गरेको भन्दा 23 वर्ष भएछु है। म प्रभुलाई मैले पाएको चाहिँ 23 वर्ष भएको छु। अनि म खुसी छु। अनि तपाईँहरू सबैलाई सर्वप्रथम त ख्रीष्ट येशूको नाउँमा जय मसीह सबैजनालाई म एउटा उत्साह दिन चाहन्छु। त्यसको लागि चाहिँ एफिसी 2 अध्यायको 10 पदलाई म पढ्न चाहन्छु है। एफिसी 2:10 के लेखेको छ भन्दाखेरि, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। अनि यहाँनिर चाहिँ मलाई यो पदले चाहिँ एकदमै छोएको के हो भन्दाखेरि सबसे मुख्य शब्द चाहिँ असल कामहरूका निम्ति। अनि तपाईँ र म चाहिँ मेरो जीवनमा मैले 23 वर्ष यसो हामी विश्वासीहरूले मात्र होला विगतका कुराहरू, अहिले आउने कुराहरू र अहिले भइरहेको कुराहरू, आज अहिले भर्खरै बहिनीले आशिष बाँड्नुभयो, आमा छोरी मिलेर प्रार्थना गर्दा बाइक भेट्यो भनेर होइन। हामीले यसरी आशामा अनि परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले मात्र हामीले चाहिँ ती कुराहरू मनन गर्न सक्छौँ, ती सम्झिन सक्छौँ। अनि त्यो कुरालाई चाहिँ यो परमेश्वरले गर्नुभएको काम हो भनेर हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ र परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। त्यति मात्र नभइकन हामी त्यो असल कुरा चाहिँ अरूहरूलाई पनि हामी सुनाउँछौँ। अनि त्यस्ता व्यक्ति चाहिँ हामीहरू, तपाईँ र म है। अनि परमेश्वरले चाहिँ मैले यसो विचार गर्छु, परमेश्वरले किन मलाई चुन्नुभयो होला, किन छान्नुभयो होला होइन। अनि मैले विचार गर्थेँ त्यतिखेर मैले भर्खरै प्रभुलाई पाउँदाखेरि मैले स्कुल पनि छोडेको थिएँ, 5 क्लासमा मैले स्कुल पनि छोडेको थिएँ। सबै कुरा मसँग केही पनि मैले केही जानेको पनि छैन, मैले केही सिकेको पनि छैन र केही कुरा न बोल्न आउँथ्यो न केही काम गर्नै आउँथ्यो, केही पनि आउँदैन थियो। अनि मैले सोच्थेँ कि मेरो जीवनमा चाहिँ परमेश्वरले कसरी काम गर्नुहुन्छ होला, मलाई केही त थाहा छैन होइन, मलाई केही त आउँदैन। अनि म जस्तो मान्छेले हामीले विचार गर्छौँ नि, अहिले पनि हामीले कतै जागिर खान जाँदा कतिसम्म पढेको छ, के जानेको छ भनेर पहिल्यै सोध्छ नि त हामीलाई होइन। अनि मैले चाहिँ त्यतिखेर विचार गर्थेँ कि प्रभुले अचम्मको काम गर्नुहुन्छ हाम्रो जीवनमा, सबै कुरा हुन्छ भन्नुहुन्थ्यो। अनि के अरे हाम्रो गुरुबाहरूले अनि कसरी हुन्छ होला, मैले केही जानेकै छैन भने मैले काम कसरी गर्न सक्छु होला त भनेर मैले यी कुराहरू सोध्थेँ। अनि त्यसपछि अचानक एक दिन चाहिँ अचम्मको काम कहाँबाट सुरु भयो भन्दा हाम्रो आमा हुनुहुन्थ्यो, मलाई नाम त त्यति याद छैन, प्याङ्गोको आमा हुनुहुन्थ्यो। अनि उहाँ विश्वासमा एकदमै बलियो आमा हुनुहुन्थ्यो, मलाई नाम मैले बिर्सेँ उहाँ आमाको। अनि मैले भर्खरै हजुर हिरा थकु आमा होइन, उहाँ आमा हुनुहुन्थ्यो। अनि मैले भर्खरै प्रभुलाई पाएको थिएँ। अनि उहाँ चाहिँ बिहान मेरो घरमा आउनुभयो। अनि उहाँ आउनु भएपछि उहाँले के भन्नुभयो भने, उषा नानी, उषा नानी, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो पेट त एकदम फुलेको छ, रातभरि सुत्न सकेन भन्नुभयो।
अब प्रार्थना चाहिँ कसरी गर्ने हो मलाई नै थाहा छैन है। अब प्रार्थना गर्न मलाई आउँदैन भनौँ भने आमा निराश हुन्छ, आउँछ भनौँ भने कसरी गर्ने हो मलाई थाहा छैन। तैपनि मैले एकदमै साहससँग आमालाई भित्र एउटा कोठामा लिएर गएँ मेरो घरको। अनि मलाई अरूले देख्छ भनेर मलाई लाज लाग्यो, अनि आमाहरूले अरूले देखिन्छ कि भनेर अनि कोठाभित्र गएर चुक्कल लाएँ मैले। अनि चुक्कल लाएर आमालाई पनि घोडा टेक्न लगाएँ, मैले आफूले पनि घोडा टेकेँ। अनि त्यसपछि आमाको निम्ति मैले प्रार्थना गर्न थालेँ। मलाई थाहा छैन मैले के भने कसो भने, मलाई केही यादै छैन। अनि त्यसपछि उहाँ आमा प्रार्थना गरेर जानुभयो। अनि जानु भइसकेपछि उहाँ आमा चाहिँ फेरि भोलि आउनुभयो। आउनु भएपछि उहाँ भोलि प्रार्थना गर्न आउनु भएन, उहाँ भोलिपल्ट चाहिँ आशिष पार्न आउनुभयो। नानी, हिजो तपाईँले प्रार्थना गरेको प्रार्थना त प्रभुले एकदम सुन्नुभयो, म पुरै निको भएँ, मेरो पेट छामेर हेर्नुहोस् त पेट नै फुलेको छैन, एकदमै प्रभुले अचम्मको काम गर्नुभयो, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ, धेरै काम गर्नुपर्छ प्रभुको निम्ति भनेर उहाँले त्यसरी भन्नुभयो। अनि म छक्क परेँ। अनि त्यो कुराले चाहिँ मेरो दिनभरि मेरो दिमाग मेरो सोचले सोच्दै रहेँ, कसरी भयो होला, मैले केही गरेको छैन, कसरी भयो होला, एकदमै मलाई खुल्दुली मेरो मनभित्र चाहिँ खुल्दुली भयो। अनि त्यतिखेर चाहिँ मैले विश्वास गरेँ साँच्चै नै प्रभु चाहिँ अचम्मको काम गर्नुहुने परमेश्वर चाहिँ हुनुहुन्छ, येशूमा चाहिँ यति धेरै शक्ति रहेछ भन्ने कुरा चाहिँ मैले बिस्तारै त्यहाँबाट चाहिँ मैले एकदमै विश्वासमा म बढ्दै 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 जान थालेँ। अनि त्यसपछि चाहिँ यहाँनिर हामीले यो 2:10 हामीले अहिले भर्खरै पढेँ नि असल कामहरूका निम्ति है। अनि त्यसपछि मैले चाहिँ मेरो जीवनमा मैले सोच्दै गएँ, अब मैले चाहिँ राम्रो काम गर्नुपर्छ है, अरूलाई भलाइ हुने काम गर्नुपर्छ। अनि जब आमा निको हुँदै गएपछि मलाई चाहिँ एकदमै पोजिटिभ काम गर्ने जोस आयो है, ममा एकदमै ऊर्जा आयो, मैले चाहिँ राम्रो गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने चाहिँ मसँग मेरो दिमागमा चाहिँ पोजिटिभ कुराहरू खेल्न थाल्यो। मैले पोजिटिभ कुरा सोच्नुपर्छ, पोजिटिभ काम गर्नुपर्छ, अरूलाई भलाइ हुने काम गर्नुपर्छ भनेर मेरो दिमागमा खुल्दुली हुँदै हुँदै जाँदाखेरि मैले चाहिँ दिन प्रतिदिन आफ्नो जीवनलाई चाहिँ बदल्दै, चेन्ज गर्दै, नराम्रा कुराहरूलाई हटाउँदै र परमेश्वरका असल कुराहरूलाई लिँदै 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 चाहिँ मैले 23 वर्ष चाहिँ अहिले चाहिँ ख्रिस्टमा मैले जिरहेको छु। अनि अहिले आएर पनि अहिलेको समयमा अब तपाईँहरूले अहिले सुन्दाखेरि सायद कतिजनालाई थाहा छैन, मेरो परिवारलाई मात्रै थाहा छ। गएको वर्षमा, गएको कोभिडकै समयमा गएको वर्षमा चाहिँ अहिले आएर मैले 5 क्लास मात्र पढेर छोडेको थिएँ उहिले समयमा 23 वर्ष अगाडि होइन। अनि 23 वर्ष 25 वर्षपछि मैले फेरि स्कुल भर्ना भएँ म है। अनि फेरि स्कुल भर्ना भएँ, मैले अब एसएलसी दिनुपर्छ, मैले 8 क्लास पनि पढेको छैन, अब म 8 पढ्छु, त्यसपछि म एससी दिन्छु भनेर मैले आफ्नो मनमा सोचेँ। अहिले मेरो छोरी छ, मेरो छोरी ब्याचलर फर्स्ट इयर पढ्दैछ। अनि ऊ सँगसँगै चाहिँ उसले एसएलसी पास गरेर ब्याचलर पढिसक्यो, अनि मैले चाहिँ पढ्दैछु है। अनि मैले 8 पास गरेँ, 8 पछि गएको वर्षमा मैले एससी पास गरेँ है। अनि एससी पास गरेँ, अहिले आएर मैले 11 मा म पढ्दैछु, कलेज पढ्दैछु अहिले आएर है। अनि हामीले चाहिँ म चाहिँ यो विचार गर्छु कि असल कामको निम्ति हैन परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हैन असल कामको निम्ति। अनि जुन कामले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ आशिष पाओस्, जुन कामले गर्दाखेरि चाहिँ अरूलाई फाइदा होस्, जुन कामले गर्दाखेरि चाहिँ अरूको पनि प्रगति होस्, त्यो असल कामको लागि चाहिँ तपाईँ र म सृजना गरिएको हो। तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नु भएको हो हैन। खराब कामको लागि होइन, खराब विचारको लागि होइन, खराब साथीभाइलाई नराम्रो भन्नको लागि होइन। साथीभाइको हामीले के गर्छौँ, सरर त्यो के अरे ज्योतिषीहरूले भने जस्तै जोखाना परिदिन्छ, ए फलानालाई यस्तो भएछ, झिस्कानालाई अब यस्तो हुन्छ, अब उस्तो हुन्छ। कतिचोटि हामी विश्वासी पनि जोखाना हेर्ने व्यक्ति जस्तै मान्छेहरूको जीवनको परिदिन्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ असल कामको लागि चाहिँ सृजना गरेको। अनि म त्यो विचार गर्छु। अहिले आएर मैले जुन कुराहरू पढिरहेको छु त्यो पढाइ चाहिँ मैले मात्र नभएर एउटा खुल्ला विद्यालय भन्ने छ, अनि त्यो खुल्ला विद्यालयमा चाहिँ जब त्यो स्कुल सुरु भयो हुँदाखेरि चाहिँ त्यहाँनिर धेरै दिदीबहिनीहरू नपढेका धेरै दिदीबहिनी रहेछ। तर अहिले मैले जुन ठाउँमा काम गर्दैछु त्यहाँ म म्यानेजरको रूपमा काम गर्दैछु। त्यो मेरो पढाइले होइन, त्यो काम मेरो सिपले गर्दाखेरि म त्यो पोस्टमा पुगेँ र त्यो एउटा परमेश्वरको अनुग्रहले गर्दाखेरि मलाई त्यो ठाउँमा पुगेँ म, होइन। अनि त्यो म्यानेजरको रूपमा मैले काम गर्दैछु तर मेरो पढाइ छैन है, पढाइ छैन। अनि त्यसपछि मैले यसो सोचेँ, ओहो म जस्तो कति दिदीबहिनीहरू रहेछ नपढेका दिदीबहिनीहरू, उनीहरूको उत्साहको निम्ति उनीहरूको लागि चाहिँ मैले पढ्नुपर्छ। मैले मेरै लागि मात्र पढिनँ, मैले त्यो दिदीबहिनीहरूलाई हेरेर मैले पढ्न थालेँ। अनि धेरैले मलाई भन्नुभयो, ओहो तपाईँले पनि पढ्नु भएको छैन, हेर्दा त नपढेको देखिँदैन भनेर जसले पनि भन्नुहुन्थ्यो। अनि मैले खुलस्त ढुक्कले भन्थेँ, हो मैले पढेको छैन, भर्खर म पढ्दैछु है। अनि म सँगसँगै चाहिँ 37 जना दिदीबहिनीहरूले एसएलसी दिनुभयो गएको समयमा है, 37 जना। अहिले मैले त्यो स्कुल चाहिँ म बस्ने ठाउँमै छ त्यो स्कुल, अनि त्यो स्कुलको चाहिँ म अध्यक्ष पनि हो अहिले है। अनि अहिले पनि त्यो स्कुल खुल्लै छ र अहिले पनि त्यो स्कुल चल्दैछ। अनि हामी चाहिँ समाजमा परमेश्वरको सुसमाचार लाने हो भने तपाईँ र मलाई चाहिँ असल काम गर्न एकदमै जरुरी छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवन परिवर्तन भएर देखाउन धेरै जरुरी छ। यदि तपाईँ र म हिजोको दिनमा म 23 वर्षको दिनमा पनि त्यही उषा र 23 वर्षपछि पनि त्यही उषा भएको भए कसैले पनि मेरो कुरा पनि सुन्दैन, मैले सुसमाचार प्रचार गर्दा पनि कसैले सुन्दैन, होइन। अनि त्यही भएर तपाईँ र म चाहिँ परिवर्तन हुन धेरै नै जरुरी छ। तपाईँको सोच मेरो सोच परिवर्तन हुन जरुरी छ। पोजिटिभ सोच्नु पर्यो हामीले, सधैँभरि पोजिटिभ दिमागमा हाम्रो। तपाईँले उत्पत्तिदेखि यहाँनिर सबै बाइबल पढ्नुहोस् त, सबै पोजिटिभ छ, सबै कुनै नेगेटिभ छैन है, कुनै खराबीको शब्दहरू वचनहरू त्यहाँ छैन। जुन एक शब्दले गर्दाखेरि हामीलाई उत्साह दिन्छ। अनि यो वचनले चाहिँ मलाई यति धेरै ढारस दिन्छ, हैन। तपाईँ र म चाहिँ असल कामहरूको निम्ति चाहिँ सृजना गरिएको हो, त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। खराब कामको लागि, नराम्रो विचारको लागि, नराम्रो कामहरूको लागि चाहिँ हामी बनिएको सृजना गरिएको व्यक्तिहरू होइन। असल कामको लागि, जुन काम चाहिँ ख्रीष्ट येशूमा तपाईँ र मैले गर्न सक्छु। समाजलाई अहिले मान्छेहरूले परिवर्तन परिवर्तन भन्छ, तर हामी कतिचोटि देख्छौँ परिवर्तन भइरहेको छैन। तर हाम्रो मण्डलीभित्र, मण्डलीका विश्वासीहरूमा, मण्डलीको परिवारमा, त्यो घरमा परिवर्तन आएको छ। तपाईँले विचार गर्नु भएको छ कि छैन? अर्को परिवार र हाम्रो परिवार दाँजेर हेर्नुहोस्, त्यहाँ कति धेरै परिवर्तन छ। अनि त्यो परिवर्तन कसरी भन्दाखेरि पोजिटिभ कामले, असल कामले, जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ, हैन। अनि हामी दिन प्रतिदिन वचन पढ्छौँ, वचन सुन्छौँ, पढ्छौँ पनि सुन्छौँ, तर हामीलाई चाहिँ परमेश्वरले ठाउँ ठाउँमा पठाउनुहुन्छ, अब चाहिँ तिमीले गरेर देखाऊ, गरेर देखाउनुपर्छ, अरूको निम्ति तिमीले गर्नुपर्छ भनेर जब हामीलाई पठाउनुहुन्छ, प्रार्थना गर्छौँ, प्रभु मलाई पठाउनुहोस्, मलाई यसो गर्नुहोस्, मलाई उसो गर्नुहोस् भनेर हामीलाई प्रार्थना गर्छौँ। र जब त्यो मौका दियो त्यसपछि हामी पछाडि हट्छौँ, हैन, पछाडि हट्छौँ। डर लाग्छ, लाज लाग्छ, हैन, केही भन्ला कि भन्ने पिर लाग्छ, मलाई अनपढ भन्ला कि, मलाई केही नजानेको भन्ला कि भन्ने पिर लाग्छ। त्यो कुरा होइन। अनि म एउटै कुरा तपाईँहरूलाई, विशेष मेरो दिदीबहिनीहरूलाई र सबैलाई म यही उत्साह दिन चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ, जे को लागि हामीलाई सृजना गरेको असल कामहरूको निम्ति चाहिँ ख्रीष्ट येशूमा सृजना गरेका उहाँको हातको सिपहरू हौँ हामी, है, उहाँको हातको सिपहरू हामीहरू। अनि त्यो कुरा चाहिँ हामी प्रत्येकको जीवनमा, अहिले मैले यहाँ आशिष बाँड्न थालेँ भने त एक घन्टाभन्दा बेसी हुन्छ, मलाई तपाईँहरूले गाली पनि गर्नुहुन्छ, यति धेरै आशिष त मैले पाएको आशिषहरू। अनि म यही एउटा आशिष बाँड्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ लाखौँ हजारौँ करोडको बिचमा चाहिँ चुन्नु भएको छ, छान्नु भएको छ, हैन। अनि कति मान्छे पढेलेखेका मान्छेहरू छन्, उनीहरूले परमेश्वरलाई पाउन सकेका छैनन्। उनीहरूले संसारका ज्ञान पाएका छन् तर परमेश्वरको ज्ञान पाएको छैन, है। अनि यहाँ अहिले भर्खरै यहाँ लेखेको छ नि, परमप्रभुको भय नै ज्ञानको सुरु हो भन्नुहुन्छ। कति मान्छे मलाई ज्ञान र बुद्धि दिनुहोस्, ज्ञान र बुद्धि कहाँबाट आउँछ त? उहाँको भय मानेपछि न त आउँछ।
है। अनि नमान्दै पहिल्यै ज्ञान दिनुहोस् भन्दा कसरी हुन्छ, हैन? उहाँको भय मानेपछि न त ज्ञानको सुरु हुन्छ, त्यसपछि ज्ञान आउँछ, त्यसपछि हाम्रो जीवन परिवर्तन, सोच परिवर्तन, हामीलाई राम्रो काम मात्र गर्न मन लाग्छ, अरूको सेवा मात्र गर्न मन लाग्छ, समाजमा परिवर्तन होस्, मण्डलीमा त्यो मात्र हामीलाई सोच्न मन लाग्छ, गर्न मन लाग्छ। अनि त्यो कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो जीवन जुन असल कामको लागि चाहिँ बनिएको हो हामी, है। अनि त्यो असल काम चाहिँ गर्न कहिले छोड्नुहुन्न, चाहे हामी चापागाउँमा होस्, चाहे अहिले म चापागाउँमा छैन, म चाल्नाखेलमा छु, तर त्यहाँ पनि मैले छोडेको छैन, है, त्यहाँ पनि छोडेको छैन। मैले के गर्नुपर्छ परमेश्वरको इच्छा अनुसार परमेश्वरले दिनुभएको हरेक कुराहरू मैले त्यहाँ गरिरहेको छु। अनि परमेश्वरको अनुग्रहले, कृपाले आज म यो समयमा चाहिँ एउटा आरती फाउन्डेसन भन्ने ठुलो सामाजिक संस्था छ र त्यो संस्था भर्खरै मात्र सुरु भएको छ र त्यो संस्थामा यति धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ धनाढ्य व्यक्तिहरू अनि एकदमै पढेलेखेका व्यक्ति, र त्यो संस्थामा सबैभन्दा त्यो कमिटीमा, सञ्चालक समितिमा उमेरले सानो, पढाइले थोरै, सबै कुरा चाहिँ म छु त्यो संस्थामा, है। त्यो पनि प्रभुको अनुग्रहले चाहिँ त्यो कुराहरू मैले पाएको हो। अनि हामी असल काम गर्दै जान्छौँ भनेदेखि परमेश्वरले हामीलाई माथि माथि चिल चाहिँ माथि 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 लानुहुन्छ, है। जब हामी काम गर्दैनौँ भनेदेखि हामी जहाँको त्यहीँ रहन्छौँ, परमेश्वरको वचन सुन्छौँ, यहाँ सुन्छौँ, यहाँबाट बाहिर गएपछि सिद्धियो, कहाँ हुन्छ र त्यस्तो भनेर हुन्छ, गुरुबाले भनेर हुन्छ, फलाना दिदीले सम्झाएर हुन्छ, मलाई थाहा छ भनेर तपाईँ त्यसरी हिँड्नुभयो भने तपाईँको जीवनमा कहिले पनि परिवर्तन आउँदैन, कहिले पनि आउँदैन। अनि यही कुराहरू म भन्न चाहन्छु कि परमेश्वर चाहिँ हामीलाई असल कामको लागि, है, असल व्यवहारको लागि, पोजिटिभ कुराहरू गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। र हामीले विचार गरौँ, मैले के गरिरहेको छु नेगेटिभ कुराहरू, मैले सोचिरहेको छु कि व्यवहार गरिरहेको छु कि बोलिरहेको छु कि होइन, त्यो कुराहरूलाई चाहिँ हामी मनन गरौँ र अझै हामी परमेश्वरलाई महिमा दिउँ हाम्रो जीवनबाट।